नेपालमा लि क्वान यु पैदा भयो जस्तो लाग्छ।
बालेनलाई स्वामीजीले लि क्वान यु देखिरहनु भएको छ नेपालको।
बालेनलाई देखाएको छु, बालेनमा पनि धेरै गुणहरू देखिरहेका छु र यो चारजना जुन छन् नि बालेन सँगै सँगै होइन, यो चारैजनालाई म चाहिँ एकदमै समर्पित। चारैजना अरू तिनजनासँग त मेरो अलि राम्रै छ, भेटघाट छ, त्यस कारणले यिनीहरूलाई चाहिँ म बडो इज्जत साथ आशा साथ देखिरहेका छु। रवि लामिछाने हो यो होइन, सरकारमा त हुनुहुन्न तर पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ उहाँकै हो।
हजुर।
बालेन शाह त मेन भइहाले, डिपी अर्याल हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ। चारैजना हाम्रो श्रद्धाको आशाको पात्र छ, नेपालीहरूको आशाको केन्द्र हो। यिनीहरूमा मेल होस्, यिनीहरूमा फुट नहोस् र यिनीहरूको बुद्धि नबिग्रोस् भन्ने भगवान्सँग प्रार्थना गर्छु। मन्त्रीमण्डल बनेकै दिनमा यो सय बुँदे चाहिँ यो गर्नु कत्रो होमवर्क पहिला गरे, कुनै गभर्मेन्टले पहिला गरेको थिएन यस्तो कहिले होइन। यसको लागि जति धन्यवाद दिए पुग्दैन र हरेक चिजको लागि टाइम तोकिदिनु भएको छ उहाँहरूले, यो 15 दिनभित्र गर्ने, एक महिनाभित्र गर्ने, यो यसको लागि मुरी मुरी म धन्यवाद दिन चाहन्छु अहिलेको गभर्मेन्टलाई। अद्भुत काम गर्नुभएको छ। 20देखि 45 वर्ष 50 वर्षको जुन उमेर हो नि, मान्छेको क्रिम पिरियड हो, क्रिएटिभ पिरियड हो। यो चाहिँ युनिभर्सिटीमा छात्र सङ्गठन गरेर झन्डा उठाएर खर्च गर्ने होइन, यो होइन, यो घोटेर पढ्ने चिज पनि होइन। आजकल किन घोट्नु पर्यो? आजकल त सारा इन्फर्मेसन त हाम्रो मोबाइल फोनमा छ। अब किन रट्नु पर्यो कि यो देशको जनसङ्ख्या यति हो, यो देशको इकोनोमी यस्तो, यो सबै त यहाँ छ है।
एआई आइसक्यो अहिले।
त्यस अब एडुकेसन सिस्टममा क्रान्ति हुनुपर्छ। 20 वर्षमा मान्छे जो तिमीले ग्रेजुएसन राख, म त भन्छु एक्चुअली भन्यो भने मेरो दृष्टिकोणमा त 10+2 पछि मान्छेलाई एलाउ गर्नुपर्छ। उसलाई चाहिँ पब्लिक सर्भिस कमिसन दियोस्, आर्मीमा जाओस्, पुलिसमा जाओस्, 10+2 पछि उसको प्रोफेसन खोलिदिनुपर्छ। आइदर इन्जिनियरिङमा जान चाहन्छ इन्जिनियरिङमा जाओस्, मेडिकलमा जान चाहन्छ मेडिकलमा, लमा चाहिँ पढ्न चाहन्छ लमा जाओस्, सर्भिस गर्न चाहन्छ भने आर्मी जाओस्, पुलिसमा जाओस्। त्यहाँ त्यसपछि त्यो कलेजमा चाहिँ घोटाएर 10+2 पछि 4 वर्ष युनिभर्सिटीमा घोटाएर फेरि पब्लिक सर्भिस कमिसनलाई 2 वर्ष पढ्छ। यो सब वेस्टेज अफ टाइम हो। एडुकेसन सिस्टम बडो लेथार्जिक छ नेपालको। अब सबै कुरा स्मार्ट हुँदैछ, हामीले एडुकेसन सिस्टमलाई स्मार्ट बनाउनुपर्छ। 20 वर्षपछि मान्छे क्रिएटिभ हुनुपर्छ। त्यो युनिभर्सिटीमा गएर चाहिँ घोक्ने होइन। त्यसपछि 20 वर्षपछि ऊ चाहिँ उसको प्रोडक्टिभिटी नेसनले पाउनुपर्छ। म देख्छु यो देशलाई बनाउनुलाई केही मेहनतै छैन, अलिकति विवेक मात्रै चाहिन्छ। सिङ्गापुर बनाउनुलाई बडो मेहनत थियो, किन त्यहाँ केही पनि थिएन, पानी समेत किन्नु पर्थ्यो, आलु प्याज लसुन पनि केही पनि थिएन। त्यो लि क्वान युले बुद्धिबाट बनायो होइन। दुबईलाई बनाउनुलाई बुद्धि चाहिन्छ, किन बालुवै बालुवा छ, पेट्रोल बाहेक अलिकति पेट्रोल बाहेक त्यहाँ केही पनि छैन। दुबईलाई कस्तो बनाइदियो, त्यहाँको अमेरिकाभन्दा राम्रो सहर बनाइदियो। त्यसको लागि विवेक बुद्धि चाहिन्छ। नेपाललाई त परमात्माले बनाएर भेट पठाएको हो होइन, यसलाई बिगार्नलाई मात्रै बुद्धि लगाए मान्छेहरूले, बनाउनलाई बुद्धि लाउनु पर्दैन। अलिकति विवेक साथ चलायो भने अलिकति, किन प्रकृतिले हामीलाई सबै दिएको छ, जलस्रोत यत्रो दिएको छ, बत्ती मात्रै बेचेर आज भुटान त्यत्रो भइसक्यो। हामी त्यसभन्दा भुटानभन्दा बढी हामीसँग जलविद्युत छ। एक्चुअलीमा मान्छेले बुझ्दै बुझ्दैन योगको अर्थ मान्छेले के बुझ्छ भने टाउको तल खुट्टा माथि, त्यो योग होइन, त्यो सर्कस हो, त्यो योग होइन। त्यो त सर्कस गर्नेहरूले हामी भन्दा खुट्टा यहाँ राखेर बढी गरेको छ, त्यसलाई मान्छेले योग भन्छ। यो योगको गलत परिभाषा हो र गलत यो पहिलो हेर पतञ्जलि योग सूत्रको पहिलो श्लोकै मान्छेले बुझ्दैन, यो योगीहरूले पनि योग सिकाउनेले बुझ्दैन। पतञ्जलिको नाम लिन्छन्, पतञ्जलिका जुन यहाँ गुरुहरू हुनुहुन्छ उहाँले नै बुझ्नु यो कुरा मान्नुहुन्न। पतञ्जलिको पहिलो श्लोक के छ? चित्तवृत्ति निरोध यति योगा। योग के हो? जब चित्तका वृत्तिहरू आफ्नो शान्त हुन्छन्। 10 बजे अफिसमा आएपछि जुत्ता सुत्ता खोलेर पहिला चिया मगाउने अनि अखबार पढ्ने। फेरि फ्रीमा अखबार हामीले देखाएको छौँ, पत्रिकाहरू फ्रीमा आउँछ, आफ्नो पैसाले किन्नु पर्दैन। अनि 12 बजी पत्रिका पढ्ने। अनि त्यसपछि कोही आयो भने ए के भोलि आउनुहोस् न, के को?
नेपालमा पशुपतिनाथ यति तपाईँ जन्माउनुहुन्छ, एउटा लि क्वान यु जन्माउनुहोस् नेपालमा भनेर म मेरो हरेक टकमा सिङ्गापुरबाट आएपछि म भन्थेँ होइन, यो नेपालमा लि क्वान यु आयो, आउनु पऱ्यो।
धेरै पहिलादेखि बोलिरहनु भएको।
अहिले देख्दाखेरि लाग्छ सायद नेपालमा लि क्वान यु पशुपतिनाथले सुन्नु भएको छ, लि क्वान यु पनि आएछ, गडकरी पनि आएछ जस्तो लाग्छ।
वाह, खुसी लाग्यो स्वामीजी। स्वामीजी, हप्तामा 2 दिन घर बस्ने विद्यार्थीहरूलाई चाहिँ हजुरको के सुझाव छ स्वामीजी?
ओहो, त्यो त यति यति काम छ, यति काम छ होइन। 2 दिनमा यति नलेज छ अहिले इन्टरनेटमा होइन, त्यो मोबाइलमा यति नलेज छ सिप विकासको लागि। म्युजिक जसको अलिक कलाकार छ उसलाई म्युजिक सिक्नु पर्यो, कला सिक्नु पर्यो, बागवानी सिक्नु पर्यो, गार्डन बनाउनु पर्यो है, ट्राभल गर्नु पर्यो। सुन्दर देश हो। कतिजना नेपालमा नेपालीहरू नि कतिजना लेख देखेकै छैन, कति सुन्दर छ। ट्राभल गर्नु पर्यो होइन। बिदाको त सदुपयोग हुनसक्छ, बिदाको सदुपयोग गर्नुपर्छ, सिकाउनुपर्छ। म 5 डेज विकको पक्षमा छु, तर 40 आवर घोटेर काम गर्नु पर्यो, रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। अनि पत्रिका पढ्ने दिन गयो, कान्तिपुर आयो। अब म हेर्थेँ अफिसमा हपडा हपडा 10 बजेसम्म हाजिरी गरेँ, हाजिरी गरेपछि ड्युटी सिद्धियो। अनि कोठामा आएँ, जुत्ता सुत्ता फर्केँ, ए चिया ल्याऊ, पत्रिका 2 घन्टा पत्रिका पढेँ। किन आउनुभयो अहिले, भोलि आउनुहोस्। यो संस्कृतिको अन्त हुनुपर्छ।
मा मेन्सन गर्नुभएको छ आशिष एक रहस्यमय आश्रम। हामी आशिषको विषयमा नि कुराकानी गर्नेछौँ। पहिला हामी अहिलेको पछिल्लो समय देशको विषयमा कुरा गर्छौँ। स्वामीजी प्रणाम। स्वामीजी, म त अहिले पछिल्लो समय रिपोर्टिङमा पनि कुदिरहेको छु होइन, एकदम खुसी लागिरहेछ। अहिलेको वर्तमान स्थितिमा त म एकदम खुसी छु, तर तपाईँ हजुर अलिकति रहस्यमय अलौकिक पनि हुनुहुन्छ, हजुरले अलिक परसम्मको देख्नुहुन्छ, अलिक भविष्यसम्मको देख्नुहुन्छ। स्वामीजी, अहिलेको जुन यो सरकार छ, बालेन सरकार, कसरी हेरिरहनु भएको छ स्वामीजी?
तिमीले मेरो इन्टरभ्यूहरू यदि पहिलाको सुनेको छ भने मलाई बराबर भन्दै आउँथ्यो नि कि कन्ट्री देश बन्नलाई टाइम लाग्दैन, एकजनाले बनाइदिन सक्छ देश। त्यसका दुनियाँमा धेरै उदाहरण छन्। सबभन्दा सिङ्गापुरको उदाहरण मैले दिन चाहन्छु, लि क्वान यु होइन। एकजनाले एकदमै अपराधीहरूले भरेको, हफिम खाएर सुतिराख्ने मान्छेहरू, अल्छी मान्छेहरू, र यस्तो ठाउँ जहाँ कि पानी पनि खानालाई पुग्दैन, मलेसियाबाट लिनुपर्ने, केही पनि नभएको ठाउँ होइन, समुद्रको किनार बाहेक अरू केही पनि छैन। त्यो ठाउँलाई उसले वर्ल्डको सबभन्दा सक्सेसफुल सिटी बनाइदियो एकजनाले, लि क्वान युले। म मेरो पुरानो इन्टरभ्यूहरू तिमीले हेऱ्यौ भने जो सिङ्गापुर हेरेर आएपछि मलाई के लाग्थ्यो कि भगवान् नेपालमा एउटा लि क्वान यु जन्माउन किन यहाँ जन्मिँदैन? यो नेपालमा त सबै कुरा छ, हिमाल छ, धन्दा खेती जग्गा राम्रो छ, मिनरल छ, जलविद्युत छ, टुरिज्मको सबै चिज छ, खालि एउटा लिडर छैन। मैले तिमीहरूले सुन्यो होला मेरो इन्टरभ्यूमा बराबर म भन्थेँ। अब यो अहिले जुन आइरहेछ यो हाम्रो ठुलो आशा, नेपालीहरूको जुन 30औँ वर्षदेखिको आशा, 30 वर्ष भनौँ 2007 सालदेखि नि प्रत्येक क्रान्तिपछि आशा जान्थ्यो कि अब विकास होला, त्यो विकास भएको थिएन। अहिले फेरि त्यो आशा सबैको जाग्या छ कि अब नेपाल चाहिँ एउटा समुन्नत राष्ट्र बन्छ। या प्रकृतिले सबै दिएको देश, यो देशलाई गरिब राख्नलाई राजनीतिक ठुलो उत्पात गर्ने र यो देश गरिब भएको, यो देश त त्यसै धनी हुन्, सबै चिज छ यहाँ, केही गर्नै पर्दैन होइन। खालि राजनीतिक अस्थिरता र असमझदारीले यो देश गरिब थियो। अहिले राजनैतिक समझदारी र देशप्रति एक समर्पित भावको युवाहरू आएका छन्। मलाई फेरि अर्को मेरो के भनाइ थियो भने सुरुदेखि लिएर धेरै कन्ट्रीमा 25 वर्ष 26 वर्षका प्राइम मिनिस्टर भएका छन्। अहिलेको युवाहरू देख्छु त मलाई बडा उत्साह हुन्छ। क्याबिनेटमा सबै युवाहरू छन्, जो युवाहरू छन् उनमा शक्ति हुन्छ, इमान्दारी पनि हुन्छ युवाहरूमा रिलेटिभली, होइन? हामीहरूको उमेरमा हुँदा हुँदा मान्छे बेइमान भइसकेको हुन्छ, युवाहरू इमान्दार हुन्छ, इमान्दारी पनि हुन्छ, जोस पनि हुन्छ। त्यस कारणले यो युवाहरूको सपना लि क्वान यु, मेरो जो सपना थियो अहिले सायद लाग्छ नेपालमा लि क्वान यु पैदा भयो जस्तो लाग्छ।
बालेनलाई स्वामीजीले लि क्वान यु देखिरहनु भएको छ नेपालको?
बालेनलाई देखाएको छु, बालेनमा पनि धेरै गुणहरू देखिरहेका छु र यो चारजना जुन छन् नि बालेन सँगै सँगै, होइन, यो चारैजनालाई म चाहिँ एकदमै समर्पित। र चारैजना अरू तिनजनासँग त मेरो अलि राम्रै छ, भेटघाट छ, त्यस कारणले यिनीहरूलाई चाहिँ म बडो इज्जत साथ आशा साथ देखिरहेको छु। यो यसमा अहिलेको जो सरकार छ यसमा धेरै मान्छे जस्तो रवि लामिछाने हो यो, होइन, सरकारमा त हुनुहुन्न तर पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँकै हो।
हजुर।
बालेन शाह त मेन भइहाले, डिपी अर्याल हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ, होइन? यो चारैजना हाम्रो श्रद्धाको आशाको पात्र हुन्छ। त्यसपछि मेरा साथीहरू त्यहाँ हुनुहुन्छ, श्रीराम न्यौपाने हुनुहुन्छ, अरू गणेश खगेन्द्रजी हाम्रो स्वामी नै हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ।
खगेन्द्र सुनार।
तर यो चारजना विशेष रूपले आशाको, नेपालीहरूको आशाको केन्द्र हुन्छ।
हजुर।
यिनीहरूमा मेल होस्, यिनीहरूमा फुट नहोस् र यिनीहरूको बुद्धि नबिग्रोस् भन्ने भगवान्सँग प्रार्थना गर्छु।
स्वामीजी, जसरी यो पदभार ग्रहण गर्दा, शपथ ग्रहण गर्दा बालेन्द्र शाहले जुन शङ्ख फुकेर 108 बौद्ध भिक्षुको सानिध्यमा, त्यसै गरी पण्डितहरूको सानिध्यमा गर्नुभयो, यसलाई आध्यात्मिक दृष्टिकोणले हेर्दा जसरी पहिला राजालाई राज्य अभिषेक गरिन्थ्यो, त्यसै गरी अहिले प्रधानमन्त्री अभिषेक जस्तो देखिया छ स्वामीजी, यसलाई आध्यात्मिक दृष्टिकोणले चाहिँ कसरी रिलेट गर्न सकिन्छ, के छ यसको ऊर्जा?
यो व्यक्तिगत आफ्नो स्टाइल हुन्छ प्रत्येक व्यक्तिको, होइन? उहाँको धर्मप्रति आस्था छ, धार्मिक अनुष्ठान गरेर शङ्ख बजाएर सबैले राखेर गर्नु, यो त हाम्रो संस्कृतिकै समर्थन हो। त्यो म खुसी छु त्यो देखेर।
स्वामीजी, अब यता सांसारिक भौतिक कुरा र यता आध्यात्मिक कुरा जोड्दा अब आध्यात्मिकको पिक लेभलमा हजुर हुनुहुन्छ, यद्यपि हजुरले आफूले त्यो कुरा एक्सपोज गर्नुभएको छैन अझै जस्तो लाग्छ मलाई। हजुर आध्यात्मिक दृष्टिकोणले पिक लेभलमा हुनुहुन्छ, बालेन शाह यता भौतिक सांसारिक जीवनको अथवा देशको पिक लेभलमा प्रधानमन्त्री हुनुहुन्छ। एउटा स्पिरिचुअल हाइटले एउटा भौतिक हाइट अथवा सांसारिक हाइटलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
पहिला तिमीले म भन्न चाहन्छु, राजनीतिकमा पिक हुन्छ, लेभल, पिक लेभल हुन्छ। अब प्राइम मिनिस्टर हुनुहुन्छ, होइन, सबभन्दा महत्त्वपूर्ण व्यक्ति, राष्ट्रकै मूर्धन्य व्यक्ति हुनुभयो प्राइम मिनिस्टर हुन साथ। त्यो राजनीतिमा पिक लेभल हुन्छ, अध्यात्ममा पिक लेभल हुँदैन, होइन? अध्यात्ममा हामी सबै आध्यात्मिक हुन्छौँ, होइन? म मात्रै होइन, मैले दीक्षा दिएकै नेपालमा 1 लाख सन्यासीहरू छन्, होइन? त्यो सबै अध्यात्मको बाटोमा हिँडिरहेका छौँ, म पनि हिँडिरहेको छु त्यसमा। यसमा चाहिँ पिक लेभल आउनु मतलब अहङ्कार आयो, होइन? अध्यात्ममा यसो सोच्नै हुँदैन कि म पिक लेभलमा छु, तिमीले भन्नु पनि हुँदैन। हामी अध्यात्मको बाटोमा हिँडिराखेका छौँ। बडो पुण्य गरेका थिएँ कुनै जन्ममा, अध्यात्म ओशो जस्तो गुरु पाएँ र उहाँको बाटोमा हामी हिँडिराखेका छौँ। इमान्दारी साथ मृत्युसम्म मनमा खोट नआओस्, होइन? यही हाम्रो पिक। मर्ने बेला शान्तिसँग इमान्दारी साथ मर्न सक्यो भने अनि भन्नु कि पिक लेभल हुन्थ्यो भनेर।
अब हजुरले योभन्दा पहिला पनि भन्नुभएको छ पूर्वजन्म पनि देख्छु भनेर। हजुर पूर्वजन्ममा एउटा राज्यको राजा पनि हुनुहुन्थ्यो, त्यतिखेर तपाईँलाई थाहा छ राजनीतिक रूपले हाइटमा भएको, अहिले स्पिरिचुअली फेरि स्पिरिचुअली हाइटमा हुनुहुन्छ स्वामीजी। यसलाई कसरी रिलेट गर्नुहुन्छ, राज्य कसरी सञ्चालन गर्ने?
किन पूर्वजन्मको कुरा मासमा नगरौँ, गर्ने कुरा होइन त्यो, किन मान्छेको केही प्रमाण यो हुँदैन, केही पूर्वजन्मको कुरा व्यक्तिगत रूपमा भनिन्छ, त्यो ती छोडिदिउँ त्यसलाई, होइन? अब यहाँ राज्य सञ्चालनको लागि जो व्यक्तिहरू मैले चारजनाको मैले नाम लिएँ नि, यिनीहरू चारैजना बडो समर्थ व्यक्ति हो। चारजना मात्रै होइन, क्याबिनेटमा भएका गृहमन्त्री पनि अहिले बडो समर्थ, पर्यटन मन्त्री पनि बडो समर्थ हुनुहुन्छ, मन्त्रीहरू यङ हुनुहुन्छ, समर्थवान हुनुहुन्छ। उहाँहरूलेबाट अहिले 3 करोड नेपालीले आशा लगाइरहेका छ र यो नेपालीको आशा 70 वर्षदेखि, 2007 सालदेखि नि, 70 भन्दा अगाडिदेखि जब राणा शासन खतम भयो, अब विकास होला भन्ने आएको थियो, होइन? म त बच्चै थिएँ त्यो बेला, तैपनि चारैतिर विकास होला अब आयो लागेको थियो। अनेक हरेकचोटि क्रान्ति हो, होइन? हरेक क्रान्तिपछि 46 सालमा पनि त्यस्तै लागेको थियो, अब त नेपाल बन्ला, होइन? हरेकचोटि भयो। तर हाम्रो नेपालीहरूको जुन आकाङ्क्षा थियो, एउटा सम्पन्न राष्ट्र बनोस्, शान्त राष्ट्र बनोस्। म देख्छु यो देशलाई बनाउनुलाई केही मेहनतै छैन, अलिकति विवेक मात्रै चाहिन्छ। सिङ्गापुर बनाउनुलाई बडो मेहनत थियो, किन त्यहाँ केही पनि थिएन, केही पनि थिएन, पानी समेत किन्नु पर्थ्यो, आलु प्याज लसुन पनि केही पनि थिएन। त्यो लि क्वान युले बुद्धिबाट बनायो, होइन? दुबईलाई बनाउनुलाई बुद्धि चाहिन्छ, किन बालुवै बालुवा छ, पेट्रोल बाहेक, अलिकति पेट्रोल बाहेक त्यहाँ केही पनि छैन। दुबईलाई कस्तो बनाइदियो त्यहाँको शेख राजाले, होइन? अमेरिकाभन्दा राम्रो सहर बनाइदियो। त्यसको लागि विवेक बुद्धि चाहिन्छ। नेपाललाई त परमात्माले बनाएर भेट पठाएको हो, होइन? यसलाई बिगार्नलाई मात्रै बुद्धि लगाए मान्छेहरूले, बनाउनलाई बुद्धि लाउनु पर्दैन। अलिकति विवेक साथ चलायो भने अलिकति, किन प्रकृतिले हामीलाई सबै दिएको छ, जलस्रोत यत्रो दिएको छ, बत्ती मात्रै बेचेर आज भुटान त्यत्रो भइसक्यो। हामी त्यसभन्दा भुटानभन्दा बढी हामीसँग जलविद्युत छ, यस्तो राम्रो वातावरण छ। टुरिज्मले मात्रै यो देश बल्न सक्छ। म त एउटा उहाँहरूले मेरो साथीहरूलाई भनिराखेको छु कि टुरिज्ममा ध्यान दिनुहोस्। उहाँ जतिको नाम लिएन, जतिसँग मेरो भेट हुन्छ, स्वतन्त्र पार्टीका मित्रहरूलाई मैले भनिराखेको छु कि टुरिज्मले मात्र एउटा अहिले उहाँले 100 पोइन्ट बनाउनु भएको छ नि, हामीले हेरेँ यो 100 पोइन्ट बडा 100 बुदाहरू छ नि, बडा राम्रो छ।
अहिले 100 बुदाहरू, हजुर, राष्ट्रको लागि।
यसमा केही चिजहरू छुट्या छ, त्यो उहाँहरूलाई म भनिराखेको छु, उहाँ सुनि पनि राख्नु भएको छ, उहाँहरूले आदरपूर्वक सुनिराख्नु भएको छ।
हजुर।
एउटा यो के हुनुपर्ने म भन्छु भने 10 वर्षको भित्र, 10 वर्षमा नेपालमा 1 करोड टुरिज्म पुर्याउने। किन नेपालमा टुरिज्मको आकर्षणको यति चिज छ, कहिले एक्सप्लोरै भएन। मैले भन्ने गरिरहेको थिएँ, इफिल टावर फ्रान्समा छ है, त्यो हेर्नलाई 6-7 करोड मान्छे आउँछ वर्षमा फ्रान्स टुरिस्टमा। हामीसँग इफिल टावर त अग्लो माउन्ट एभरेस्ट छ, कनेक्टिभिटी छैन, त्यहाँ पुग्ने ठाउँ छैन। हाम्रो एयरपोर्टहरू छ। अहिले त नेपाल भनौँ भने सबभन्दा आवश्यक, नेपालमा आवश्यक के छ भने एउटा एयरपोर्ट, अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट एकदम, त्यो पनि एयरपोर्टमा कहिलेकाहीँ प्लेनहरूलाई आधा आधा घन्टा होल्ड गराइदिन्छ, यत्रो बिजी छ एयरपोर्ट, होइन? त्यो पनि मोडर्न छैन। त्यस कारणले यो टुरिज्म 1 करोड एउटा यसमा छुट्या छ, म उहाँहरूलाई भनिराखेको छु, मेरो कुरा सुनि पनि राख्नु भएको छ। उहाँ मैले के भनिराखेको छु भने 10 वर्ष योजना बनाऊ, जस्तो उहाँहरूले टाइम वाइज योजनाहरू बनाउनु भएको छ, बडो राम्रो छ, हावादारीको कुरा छैन यति भित्र गर्ने। त्यस्तै 10 वर्ष योजना, 10 वर्षभित्र हरेक वर्ष बढाउँदै नेपालको जुन टुरिज्म सम्भावना छ, 1 करोड टुरिस्ट नेपालले बोलाउन सक्छ, होइन? एकजना टुरिस्ट जब देशमा बस्छ, यो प्रुभन फ्याक्ट हो, उसले इन्डाइरेक्टली 9 जनालाई चाहिँ जो रोजगारी दिन्छ एकजना टुरिस्ट जबसम्म ऊ देशमा बस्छ, होइन? अब उहाँ भनौँ न, हामीले 1 करोड टुरिस्टमा महिनामा कति पऱ्यो? 10 लाखभन्दा बढी पऱ्यो, 10 लाख जति पऱ्यो टुरिस्ट। 10 लाख टुरिस्ट भयो भने 1 करोड नेपाली रोजगारी पाउँछ, होइन? त्यस कारणले उसले चाहिँ अहिले जुन सिङ्गापुर, अहिले जुन मिडल इस्टमा गएर खतरामा मरिरहेका छ, कति खतरामा छन्, होइन?
युद्ध चलिरहेको छ।
या कस्तो मजदुरको काम गर्नुपर्छ उनीहरूलाई मैले देखाएको छु, जो हाम्रो तल्लो लेभलका जसमा टेक्निकल नलेज छैन, उनीहरूलाई एउटा कोठामा 10 जना 12 जना सुत्छन्, होइन? 12, 8-8 घन्टा, 10-10 घन्टा घाममा जहाँ टेम्परेचर 40 डिग्री हुन्छ त्यहाँ काम गर्नुपर्छ। यस्तो दुःखद स्थितिबाट नेपालीहरू नेपालमै बसेर म फेरि भन्दैछु, तिम्रो सुन, 1 करोड टुरिज्मको 10 वर्ष योजना बनायो भने हरेक वर्ष बढ्दै जानुपर्छ, होइन? 10 वर्षभित्र 1 करोड टुरिज्म हामीले त्यो ल्याउन सकिन्छ। त्यसको लागि पनि म के भन्छु, आधारहरू के छ? सबभन्दा ठुलो माउन्ट एभरेस्ट छ। माउन्ट एभरेस्टको वर्ल्डमा यत्रो आकर्षण छ, यत्रो आकर्षण छ। हामी विदेश घुम्यो नि, दुनियाँमा मान्छेको यत्रो आकर्षण छ। हाम्रो कनेक्टिभिटी छैन।
Lukla airport one of the most dangerous airport वर्ल्डको, मान्छे जान डराउँछ। त्यहाँसम्म अरू ट्रान्सपोर्टेसन कनेक्टिभिटी नेपालमा चाहिए हो एउटा गडकरी, इन्डियामा जस्तो गडकरी आयो नि, कनेक्टिभिटी आयो, नेपालमा एउटा गडकरी चाहियो। नेपालमा सुनखानीहरू छ, त्यहाँ पुग्ने जस्तो मुक्तिनाथ छ, मुक्तिनाथमा राम्रो बाटो हो। मेरो मित्रहरूले 10 वर्षदेखि ट्राई गरिराख्नु भएको छ, ट्रली अब ऊ लाग्ने केबुल कार केबुल कार 10 वर्षदेखि ट्राई गरिराख्नु भएको छ।
केबुल कार।
अफिस खोलेर करोडौँ रुपियाँ खर्च गरिसक्नुभयो होइन। हामी कहाँ जस्ट ढिला भोलि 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 भन्दा अहिलेसम्म उहाँहरूले पर्मिसनै पाउनु भएको छ। मेरो चिनेकै साथीहरू हुनुहुन्छ। त्यहाँ यदि केबुल कार बन्यो भने इन्डियन टुरिस्ट यति मुक्तिनाथप्रति आकर्षित छ र हिमाल हेर्नलाई विदेशीहरू पनि आएको, मनाङ, मुस्ताङ, खास गरी माथिको मुस्ताङ हेर्नलाई, उत्तरी मुस्ताङ हेर्नलाई विदेशीहरू यति ललायत छ। केबुल कार त्यहाँसम्म बन्यो भने त्यहीँ मात्रै 10 लाख टुरिस्ट आउँछ। रारा यति सुन्दर छ, रारामा कहीँ बस्ने ठाउँ छैन, कोही हामी कहाँ कनेक्टिभिटी छैन। यो सोच डेभलप भयो भने 1 करोड टुरिस्ट 10 वर्षमा आउँछ। यो उनीहरूको एजेन्डामा छुट्या छ। म उहाँहरूलाई भनिराखेको छु, यसलाई एड गर्नुहोस्। 10 वर्षमा हामी नेपालमा लुम्बिनी छ, पशुपतिनाथ छ, जनकपुर छ, खालि हेर अहिले तिमीहरूले टुरिज्मको मैले त अलिकति घुम्छु देख्छु, ऋषिकेशमा प्रत्येक वर्ष योग सिक्नलाई 12 लाख मान्छे आउँछ। 12 लाख। नेपालको टोटल टुरिज्म 12 लाख पुग्दैन, 10-11 लाख पुग्छ। खालि योग सिक्नलाई ऋषिकेश जस्तो सानो सहरमा 12 लाख टुरिस्ट आउँछ भने हामीले योग, ध्यान, प्राकृतिक चिकित्सा, आयुर्वेद, यो सब जुन हाम्रो सांस्कृतिक चिज हो, यो सिक्नलाई किन 1 करोड मान्छे 10 वर्षभित्र आउँदैन? र यो हेर्नै आउँछ। यहाँ जुन मैले बताएँ नि मुक्तिनाथ, त्यसपछि माउन्ट एभरेस्ट, लुम्बिनी, जनकपुर धाम, पशुपतिनाथ, होइन, रारा लेक, यी सब यस्तो हिमाल, दुनियाँका हिमालका हाइएस्ट पिकहरूमध्ये 8वटा पिक हामीसँग छ। हाइएस्ट पिकहरूमध्ये 8वटा पिक नेपालमा छ। त्यो हिमालकै आकर्षण यत्रो छ कि हिमाल हेर्नलाई दुनियाँभरको मान्छे। सो 1 करोड टुरिस्टको एजेन्डा यसमा हुनुपर्छ भन्ने मेरो साथीहरूलाई मैले रिक्वेस्ट गरिरहेको छु। तपाईँको छुट्यो, यसलाई राख्नुहोस् भनेर भनिरहेको छु। मन्त्रीमण्डल बनेकै दिनमा यो 100 बुँदे चाहिँ यो गर्नु कत्रो होमवर्क पहिला गरे, कुनै गभर्मेन्टले पहिला गरेको थिएन यस्तो कहिले, होइन। यसको लागि जति धन्यवाद दिए पुग्दैन र हरेक चिजको लागि टाइम तोकिदिनु भएको छ उहाँहरूले, यो 15 दिनभित्र गर्ने, 1 महिनाभित्र गर्ने, यो यसको लागि मुरी मुरी म धन्यवाद दिन चाहन्छु अहिलेको गभर्मेन्टलाई। अब अद्भुत काम गर्नुभएको छ। यसमा 5-7वटा चिज छुट्या छ मेरो दृष्टिकोणबाट, म त्यो उहाँहरूलाई भनिराखेको छु। जस्तो मैले तिमीलाई टुरिज्मको कुरा भने होइन, त्यस्तै अरू कुराहरू छ।
टुरिज्मको विषयमा भन्नु।
एडुकेसनमा चाहिँ धेरै ठुलो क्रान्ति गर्नुपर्छ, त्यो कुराहरू छुट्या छ। त्यो म उहाँहरूलाई उहाँ कुरा गरिराखेको छु, उहाँहरू सुनि पनि राख्नु भएको छ।
स्वामीजी, अहिले हजुरले भन्दै गर्दा एकदम खुसी पनि लाग्यो। पहिला राज्य बनाउनको लागि भिक्षु, साधक, ऋषिसँग राजाहरूले गएर सोध्ने गर्थे राज्य कसरी सञ्चालन गर्ने, जसरी जनकले अष्टवक्रलाई सोध्नुहुन्थ्यो। त्यस्तै अहिले चाहिँ जे होस् राज्य सञ्चालन गर्ने व्यक्तिले कोही निस्वार्थी साधकलाई सोधिरहेछ प्रश्न र त्यो सुनिरहेछ भन्दा एकदम खुसी लाग्यो स्वामीजी।
होइन, यही त यङ व्यक्तिहरू अब अलि एज हुँदै गयो भने मान्छेको अहङ्कार पनि बढ्दै जान्छ। के लाग्छ, म जति जान्ने बुझ्ने अरू कोही छँदै छैन। शारीरिक शक्ति कमजोर हुँदै जान्छ उमेर बढ्दै गयो भने, शारीरिक शक्ति कमजोर हुँदै जान्छ, मेमोरी कम हुन्छ, मान्छे बिर्सिन्छ, अहङ्कार ठुलो हुँदै जान्छ। म जति जान्ने, म जति बुझ्ने कोही पनि छैन। त्यसैले म सुरुदेखि नै भन्थेँ कि यङ मान्छेलाई 60 वर्ष 65 वर्षपछि राजनीतिबाट मान्छे रिटायरमेन्ट लिनुपर्छ, अरू देश सेवाको लागि अरू बाटो छ, गर्नुपर्छ, होइन। म्याक्सिमम् भनौँ 70 वर्ष, 65मै म भन्छु राजनीतिबाट रिटायर गर्नुपर्छ, अरू काम छ गर्नलाई। यङ मान्छेहरूलाई ल्याउनुपर्छ। अहिले यङ मान्छेहरू क्याबिनेटमा देख्दाखेरि आनन्द आउँछ, पार्लियामेन्टमा देख्दाखेरि आनन्द आउँछ। यो बहुत सुन्दर लक्षण हो। युवासँग शक्ति हुन्छ, उसले 18 घन्टा काम गर्न सक्छ, होइन? बुढाहरूलाई हस्पिटल दौड्दै छुट्टी हुन्थेन। कहिले यो प्रेसर बढ्यो, कहिले चाहिँ सुगर बढ्यो, कहिले अनेक एक शरीर त हो नि। अब हामीहरूको शरीरमा त अनेक प्रकारको समस्या आउँछ। हामी योग ध्यान गरे हुनाले अलिक कम आइरहेछ र मेरो उमेरको मान्छे त यसरी तिमीसँग बसेर र ध्यान गराएर बस्न सक्दैन नि। उमेरको जो लिमिटेसन थियो त्यो बुझ्नुपर्छ, होइन? सो 70 इयर्सपछि पोलिटिक्सबाट मान्छे रिटायर हुनुपर्छ।
स्वामीजी, अब हजुरलाई देशको धेरै पीडा, हजुरको पहिलाका पहिलाका इन्टरभ्यूहरू मैले हेरिरहँदा पनि हजुरलाई देशको धेरै पीडा छ, चिन्ता छ र आशा पनि छ, फेरि पोजिटिभ आशा, देश परिवर्तन हुन्छ भन्ने। अहिले जुन लयमा आइरहेछ, यसरी 100 बुँदा बनाएर टाइम तोकेर सरकारले गरिरहेछ, त्यसमा खुसी पनि हुनुहुन्छ। तत्कालीन माओवादीको शिक्षा मन्त्री हुँदा हजुरले शिक्षामा चाहिँ यो चेन्ज गर्नुपर्छ भनेर लगेर राख्नु भएको थियो, थन्किरहेको थियो। शिक्षा मन्त्री महावीर पुन हुँदाखेरि त्यसलाई हेर्छु पनि भन्नुभएको थियो, छोटो समय भयो। अब अहिलेको सरकारको प्रवक्ता पनि हुनुहुन्छ सस्मित, उहाँ शिक्षा मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ के भनिरहनु भएको छ स्वामीजी? एकदम देशलाई चाहिएको शिक्षाको नीतिहरू हजुरले बनाएर त्यहाँ सरकारले
होइन, एक दुईवटा कुरा त बडो राम्रो भएको छ, अहिले भइसक्यो। I am very happy. 5 क्लाससम्म एक्जाम हुँदैन, एकदम जरुरी नै छैन। म 10 क्लाससम्म भन्छु, उहाँले 5 क्लास भन्नुभएको छ। स्कुलमा बच्चाहरूलाई एक्जाम दिएर टेन्सन दिनु जरुरी छैन। If a student fails, that's responsibility of the teacher. टिचरलाई पनि रेस्पोन्सिबल बनाउनु पर्छ। त्यस कारणले यो गर्नुभएको बहुत राम्रो हो। तर एउटा कुरा जुन मैले प्याप्सनको उसमा एडुकेसनको लागि मलाई जो प्याप्सनले बोलाउँछ, हरेकचोटि धेरैचोटि बोलाएछ र टिचर्स एसोसिएसनले अहिले पनि मलाई फेरि बोलाइराखेको छ, अरू एसोसिएसनहरूले यसबारे बोल्नलाई। मैले सुरुदेखि भन्दै आएको छु कि जब सबै चिज हामीले स्मार्ट बनायौँ, फोन कत्रो थियो, अहिले तिमीले स्मार्टफोन बनायो, होइन? सबै चिज सवारी साधनहरू स्मार्ट बन्दै गइरहेछ भने एडुकेसन सिस्टम नेपालको लेथार्जिक बन्दै गइरहेछ। यो कोही सुन्दैन, होइन? मैले कराइरहेको छु पहिलेदेखि। अब 10+2 गरेपछि, 10+2 गरेपछि ग्रेजुएसन जुन हो नि 2 वर्षमा आउनुपर्छ मेरो विचारमा। अहिले 4 वर्षमा छ ग्रेजुएसन, होइन? अरू चिजलाई तपाईँले स्मार्ट बनाउने, एडुकेसनलाई लेथार्जिक बनाउने। पहिला एसएलसीबाट 2 वर्षमा आइएससी हुन्थ्यो, 2 वर्षमा बिएससी हुन्थ्यो, 4 वर्षमा हुन्थ्यो नि एसएलसी पछि। अब त 10+2, 10+2 त 2 वर्ष त 10+2 पास गर्नु मन लाग्यो, त्यसपछि ग्रेजुएसनमा 4 वर्ष। यो यसरी एडुकेसनलाई लेथार्जिक बनाउनु हुँदैन, एडुकेसन सिस्टमलाई बडो स्मार्ट बनाउनु पर्छ। अहिलेको टाइम होइन, जेट तिमीले प्लेन हेर त कति फास्ट स्पिडमा उड्छ, सबै चिज स्मार्ट बन्दै गएछ। कम्प्युटर कस्तो स्मार्ट बन्यो, हाम्रो दिमाग स्मार्ट बनेन। हामीले चाहिँ एडुकेसन सिस्टममा स्टुडेन्टको धेरै टाइम बर्बाद भइरहेछ। मेरो दृष्टिकोणमा म यो कुरा उहाँहरूलाई राख्छु, 20 इयर्समा मान्छेको एडुकेसन समाप्त हुनुपर्छ,
20 वर्षमा,
20 वर्षमा, होइन? त्यसपछि उसको एक्टिभ पिरियड हो। त्यसपछि ऊ त्यो कलेजमा गएर बिए पढ्ने, एमए पढ्ने, पिएचडी गर्ने, 35 वर्षमा जब डक्टरको एमडी गरेर या इन्जिनियरहरूले मास्टर डिग्री गरेर जब निस्किन्छन्, निस्किँदा चस्मा लागिसकेका हुन्छ, एसिडिटी बढिसकेका हुन्छ, शरीरमा एउटा दुईवटा रोग लागिसकेका हुन्छ, होइन? जो 20देखि 45 वर्ष, 50 वर्षको जुन उमेर हो नि, मान्छेको क्रिम पिरियड हो, क्रिएटिभ पिरियड हो। यो चाहिँ युनिभर्सिटीमा छात्र सङ्गठन गरेर झन्डा उठाएर खर्च गर्ने होइन यो, होइन? यो घोटेर पढ्ने चिज पनि होइन। आजकल किन घोट्नु पर्यो? आजकल त सारा इन्फर्मेसन त हाम्रो मोबाइल फोनमा छ। अब किन रट्नु पर्यो कि यो देशको जनसङ्ख्या यति हो, यो देशको इकोनोमी यस्तो, यो सबै त यहाँ छ है।
एआई आइसक्यो अहिले।
अब एडुकेसन सिस्टममा क्रान्ति हुनुपर्छ। 20 वर्षमा मान्छे जो तिमीले ग्रेजुएसन राख, म त भन्छु एक्चुअली भन्यो भने मेरो दृष्टिकोणमा त 10+2 पछि मान्छेलाई एलाउ गर्नुपर्छ, उसलाई चाहिँ पब्लिक सर्भिस कमिसन दियोस्, आर्मीमा जाओस्, पुलिसमा जाओस्। 10+2 पछि उसको प्रोफेसन खोलिदिनुपर्छ, आइदर इन्जिनियरिङमा जान चाहन्छ इन्जिनियरिङमा जाओस्, मेडिकलमा जान चाहन्छ मेडिकलमा, लमा चाहिँ पढ्न चाहन्छ लमा जाओस्, सर्भिस गर्न चाहन्छ भने आर्मी जाओस्, पुलिसमा जाओस्। त्यहाँ त्यसपछि त्यो कलेजमा चाहिँ घोटाएर 10+2 पछि 4 वर्ष युनिभर्सिटीमा घोटाएर फेरि पब्लिक सर्भिस कमिसनलाई 2 वर्ष पढ्छ। यो सब वेस्टेज अफ टाइम हो। एडुकेसन सिस्टम बडो लेथार्जिक छ नेपालको। अब सबै कुरा स्मार्ट हुँदैछ। हामीले एडुकेसन सिस्टमलाई स्मार्ट बनाउनुपर्छ। 20 वर्षपछि मान्छे क्रिएटिभ हुनुपर्छ। त्यो युनिभर्सिटीमा गएर चाहिँ घोक्ने होइन। त्यसपछि 20 वर्षपछि ऊ चाहिँ उसको प्रोडक्टिभिटी नेसनले पाउनुपर्छ र म्यारेजको एज पनि घटाउनुपर्छ। त्यो पनि म भन्दै आइरहेको छु।
स्वामीजी, अब पढ्दै गइसकेपछि उसले सिक्यो कि सिकेन, जाने कि जानेन, इक्जाम लिइसके पछाडि मात्र थाहा हुन्छ भन्ने खालको हाम्रो चलन छ नि। अब इक्जाम नै भएन भने चाहिँ उसले सिक्यो कि सिकेन?
एक्जाम भएन भन्ने कुरा छैन। एसएल 10+2 को एक्जाम लिए हुन्छ होइन, एउटा एक्जाम लिए हुन्छ होइन, बिचमा पनि एक्जाम लिए हुन्छ। तर पहिला क्लासदेखि एक्जाम लिने कहिले अब हिजोआज एडुकेसन सिस्टम कस्तो छ, ओहो, त्यो तिमी हेऱ्यौ भने विद्यार्थीहरूको यत्रो दबाब छ। सानो नानीदेखि नि उसलाई कम्प्युटर पनि पढ्नुपर्ने, योगा पनि सिक्नुपर्ने, भाषा पनि सिक्नुपर्ने, सङ्गीत पनि सिक्नुपर्ने, के न के कति सबै लोड राखिदिएको छ कि त्यो उसको खेल्ने उमेर हो अहिले होइन, त्यो घोक्ने उमेर होइन त्यो। त्यसैले एडुकेसनमा मेरो दृष्टिकोणमा 6 वर्षसम्म त बच्चाहरूलाई खेल्न दिनुपर्छ, बागवानी सिकाउनुपर्छ होइन, खाना पकाउनु, चिया पकाउनु सिकाउनुपर्छ, किचनको काम सिकाउनुपर्छ, घर सफाइ गर्नु सिकाउनुपर्छ, म्युजिक सिकाउनुपर्छ, नाच्न सिकाउनुपर्छ। 6 वर्षसम्म उसलाई चाहिँ घोक्न सिकाउनु पर्दैन, सिआइटी क्याट एमए पढाउनु पर्दैन, त्यो 6 वर्षपछि पढायो हुन्छ।
स्वामीजी, यता मन्टेसरी नि, अहिले त मन्टेसरीको फेरि खुब चलन आएको छ होइन? सानो 2 वर्षमा।
मोन्टेसरी ठिक छ, तर हाम्रो चलन के छ, हाम्रो मोन्टेसरीमा पनि हामी त्यो जुन मैले भनिरहेको छु नि, जो उसलाई जो क्रिएटिभ एटिट्युड सिकाउनुपर्छ होइन, घर कसरी सफा राख्ने, आफ्नो जुत्ता कसरी पलिस गर्ने, घरमा चिया कसरी बनाउने, बगैँचामा कसरी काम गर्ने। म त भन्छु स्कुलमा पनि जब पढाइ सुरु हुन्छ, एक दिन त बिदा हुन्छ शनिबार, 3 दिन चाहिँ थ्योरिटिकल पढाउँ, 3 दिन उनीहरूलाई खेतमा काम गर्न, बगैँचा लगाउन, खाना पकाउन होइन, गाईलाई कसरी खुवाउने, प्र्याक्टिकल चिज सिकाउनुपर्छ होइन। अब यो जमाना गयो, पृथ्वीनारायण शाह कहिले जन्मिनु भएको थियो, यो सब त तिम्रो कम्प्युटरले भनिदिइहाल्छ नि, सेकेन्ड वार कहिले भयो होइन। यो सब घोक्ने चाहिँ तरिका अहिलेसम्म त्यही भइरहेछ, त्यही घोकिरहेछ। इतिहास, सारा इतिहास, सारा भूगोल, नेपालको जनसङ्ख्या कति छ, कुन जिल्लाको, सबै त्यो। अब कम्प्युटरले सबै भनिदिएपछि कम्प्युटरको बोझ टाउकोमा दिनु भएन, टाउकोलाई क्रिएटिभिटीको लागि फ्री गरिदिनु पऱ्यो।
सानैदेखि व्यावहारिक शिक्षा सिकाएर मान्छेलाई क्रिएटिभ बनाउनु पऱ्यो भने चाहिँ शिक्षामा स्वामीजी।
सिक्नु पऱ्यो कि जो चिज हामीले जो मेमोरी हिसाब किताब होइन, अहिले कम्प्युटरले गरिदिन्छ नि। अब त्यो किन त्यो स्कुलमा त्यत्रो मेहनत गराउनु पऱ्यो? म्याथमेटिक्समा कति मान्छे फेल हुन्छ, त्यो सारा म्याथमेटिक्स कम्प्युटरले खालि कम्प्युटर चलाउनु सिकाइदियो भने पुग्छ। त्यस कारणले कम्प्युटरको युज भइरहेछ, तर कम्प्युटर पनि बच्चाहरूको टाउकोमा ठोकिदिएको छ, कम्प्युटर सिक। अब सानो सानो नानीलाई पनि कम्प्युटर सिकाइ, कम्प्युटर युटिलाइज गर न। कम्प्युटर सिकाएपछि यो इतिहास भूगोल बन्द गर, इतिहास भूगोल सबै कम्प्युटरमा छ होइन। कुन देशको कति जनसङ्ख्या छ, कुन देशको कति पर क्यापिटा इन्कम छ, नेपाल को जलवायु, त्यो सबै कम्प्युटरले भनिदिन्छ। कम्प्युटर चलाउनु सिकाउनु पर्यो, अब घोक्न सिकाउनु पर्दैन। म संक्षेपमा भनौँ, मैले यसमा बहुत ठुलो प्याप्सनहरूमा ठुलो ठुलो लेक्चर दिएको छु। Education should become smart and 20 इयर्समा education पुरा हुनुपर्छ। मेरो भनाइ के छ भने 20 वर्ष जो पहिला ब्रह्मचर्य, गृहस्थ आश्रम, वानप्रस्थ भन्थ्यो नि, अब त्यो जमाना गयो। अब म के भन्छु भने 20 वर्ष विद्यार्थी काल होइन, त्यसलाई ब्रह्मचर्य आश्रममा जे भन्न मन लाग्छ भने है, 20 वर्षदेखि 60 वर्ष, 40 वर्ष मान्छेले गृहस्थ आश्रम पुरा इन्जोय गर्न छोडिदिनुपर्छ, क्रिएटिभिटी काम लिनुपर्छ। 60 वर्षपछि ऊ बिस्तारै सन्यास आश्रम, त्यसपछि उसले देश समाजको लागि केही राम्रो काम, आफ्नो लागि पनि र समाजको लागि पनि। 40 वर्ष सर्भिसहरूमा रिटायरमेन्ट 60मा राख्नुपर्छ, 20 वर्षदेखि मान्छे सर्भिसमा जाओस्, होइन? पसक गर्नलाई त मान्छेले पढ्नै पर्छ, त्यसलाई फेरि ग्रेजुएट किन गर्नु पर्छ? 10+2 पढेर उसलाई पसकको लागि पढ्छ नि उसले। टाइम 4 वर्ष वेस्टेज भएन। 4 वर्ष स्टुडेन्टको 4 वर्ष कत्रो किम्ती छ। पब्लिक सर्भिस गर्न दिनलाई त जाँच दिनै पर्छ, त्यसको लागि उसले पढ्छ। 10+2 should be the minimum education for all the profession. वकिल हुनलाई, लमा जानलाई, इन्जिनियरिङमा जानलाई, मेडिकलमा जानलाई, पब्लिक सर्भिस कमिसनमा जानलाई 10+2 का मान्छेहरूले जाओस्, 4 वर्ष बच्छ, कत्रो क्रिएटिभ काम हुन्छ।
अहिले त फेरि जमाना अनुसार मान्छेलाई ओशोको ध्यान पनि चाहिएको छ, डाइनामिक कुण्डलिनी। फेरि 60 वर्ष पुगिसके पछाडि त यता आश्रमको जीवनमा ध्यान गर्न गाह्रो।
होइन, ध्यान चाहिएको छ, यो त मान्छेले 1% मान्छेले पनि रियलाइज गरेका छैन। बोल्न अर्कै कुरा हो, मान्छेले बोल्छ नेपाललाई यो ध्यानको भूमि बनाऊ, तर ऊ आफै ध्यान गर्दैन, होइन? त्यस कारण यो रियलाइजेसन त हामी we don't expect, होइन, कि मान्छेले ध्यान बुझ्ला है। ठिक, योगसम्म सबैले बुझ्न सक्छ, किनभने शरीरको बोध छ मान्छेलाई। शरीर स्वस्थ होस्, निरोगी रहोस् भनेर सबैले चाहना छ। स्वस्थ शरीर भएन भने न धन कमाउन सकिन्छ, न राजनीति गर्न सकिन्छ, न सेक्स इन्जोय गर्न सकिन्छ, न विदेश घुम्न। स्वस्थ शरीर त पहिलो आवश्यकता हो, अर्थको लागि पनि, धर्मको लागि पनि, कामको लागि। चार पुरुषार्थ जुन छ नि हिन्दूहरूको, चारै पुरुषार्थको लागि हेल्दी बडी चाहिन्छ। हेल्दी बडीको लागि योगसम्म मान्छेले बुझ्छ, ध्यान मान्छेले बुझ्दैन। ध्यान हो आत्माको खोज, होइन? त्यो योगभन्दा योगको शिखर हो त्यो। एक्चुअलीमा मान्छेले बुझ्दै बुझ्दैन। योगको अर्थ मान्छेले के बुझ्छ भने टाउको तल खुट्टा माथि, त्यो योग होइन, त्यो सर्कस हो, त्यो सर्कस हो, त्यो योग होइन।
सर्कस।
त्यो त सर्कस गर्ने हामी भन्दा खुट्टा यहाँ राखेर बढी गरेको छ, त्यसलाई मान्छेले योग भन्छ। यो योगको गलत परिभाषा हो र गलत यो पहिलो हेर पतञ्जलि योग सूत्रको पहिलो श्लोकै मान्छेले बुझ्दैन। यो योगीहरूले पनि योग सिकाउनेले बुझ्दैन। पतञ्जलिको नाम लिन्छन्, पतञ्जलिका जुन यहाँ गुरुहरू हुनुहुन्छ उहाँले नै बुझ्नु, यो कुरा मान्नुहुन्न। पतञ्जलिको पहिलो श्लोक के छ? चित्तवृत्ति निरोध यति योगा। योग के हो? जब चित्तका वृत्तिहरू आफ्नो शान्त हुन्छन् तब योग सुरु हुन्छ, होइन? अब यो चित्तवृत्ति जब ध्यान हो, मनलाई प्रफुल्लित राख्ने, स्वस्थ राख्ने, बडीलाई स्वस्थ राख्नलाई योग चाहिन्छ, जो यो हठयोग हो। मनलाई स्वस्थ राख्नलाई ध्यान चाहिन्छ। यो कुरा हामीले बुझाउनुपर्छ। हामी ध्यान गर्ने मान्छेहरूलाई यो मान्छेले बुझेको छैन, उसलाई के लाग्छ नि खुट्टा टाउकोमा राखेपछि ठिक भयो, यो हुँदैन। यसले शरीर ठिक छ, फ्लेक्सिबल हुन्छ, शरीरका जोइन्ट्सहरू ठिक हुन्छ, तर मनलाई शान्त राख्नलाई ध्यान चाहिन्छ, होइन? ध्यान मनको योग हो, त्यो बुझाउनुपर्छ। शरीरको योगासन हो, मनको लागि ध्यान हो। यो बुझाउनलाई टाइम लाग्छ, मान्छेले बुझ्दैन, किनभने मान्छेले आफै गरेका छैन। समस्या अहिले जुन मानसिक समस्या बढिरहेको छ, व्यापक रूपमा विश्वमा बढिरहेको छ, यसमा पश्चिमी जगतमा ध्यानप्रति आकर्षण बढेको छ। अब अहिले हेर न, 101 विद्वान पश्चिमी विद्वानहरूले बुद्धिज्मको कुरा गर्छ, पतञ्जलिको कुरा गर्छ, ओशोको कुरा गर्छ, सद्गुरुको कुरा गर्छ, पश्चिममा रमन महर्षिको कुरा गर्छ। यति इस्टर्न फिलोसफरहरू यति पपुलर भइरहेका छन् अहिले, होइन? त्यो फास्टेस्ट ग्रोइङ कन्सियसनेस उहाँ जुन छ त्यो योग र ध्यानको छ।
स्वामीजी, यता पूर्वीय तिर चाहिँ हामी गरिब छौँ अनि धन कमाएपछि खुसी भइन्छ कि आनन्दित भइन्छ कि भन्ने खालको छ। तर पश्चिमतिर जो धन कमाएका छन्, नाम कमाएका छन्, पावर गेन गरेका छन्, उनीहरूले चाहिँ जेफ्री एप्स्टेनको आइल्यान्डमा गएर अहिले एप्स्टेन फाइल जुन आयो, उनीहरूले अहिले त्यो भोग गरिरहेछन्, जुन कुकृत्यको काम गरिरहेछन्। भने पछाडि धन सम्पत्ति पावर पद भएर पनि मान्छे आध्यात्मिक हुन सकेन अथवा त्यो शान्त आनन्द हुन सकेन होइन स्वामीजी?
किन एप्स्टिनको जुन केस हो न, होइन, उसको फाइलहरू जुन छ, यसबाट बुझ कि त्यसमा राष्ट्रका सम्पन्न युरोपियन र अमेरिकन राष्ट्रका मूर्धन्य व्यक्तिहरू एप्स्टिनका फाइलमा छन् र उनीहरू उहाँका रेगुलर भिजिटर थिए, रेगुलर भिजिटर थिए भनेर प्रुभ भइसक्यो। त्यही एप्स्टिनको फाइललाई
दबाउनलाई
बिर्सिनलाई त यो वार इरानको युद्धको कुनै जोडी नै थिएन।
इरान
इरानले अहिले कुनै यस्तो कामै गरेको थिएन कि उसमाथि अट्याक होस्, होइन। शान्ति वार्ता भइरहेको थियो, इरानले मानिराखेको थियो कि म चाहिँ एटम बम बनाउँदिनँ भनेर उसले मानि राम्रोसँग वार्ता चलिरहेको थियो। एकाएक किन युद्ध भयो? युद्धको उद्देश्य के हो भन्ने सोध त अमेरिकालाई पनि थाहा छैन किन उद्देश्य, के बिना उद्देश्यविहीन युद्ध के जित्ने, यो युद्धबाट जित्ने कि खालि एप्स्टिनको फाइलमा जो मान्छेको एकपल्ट संसारमा आया था।
डोनाल्ड ट्रम्पको नाम
फेरि यो बुझ कस्तो संसारमा हामी बस्छौँ जहाँ कि हाम्रा मूर्धन्य राजनीतिक व्यक्तिहरू टिनेजर केटीहरूसँग सेक्स गर्ने, उहाँ जान गएर यहाँसम्म त्यहाँ जसको फाइलमा छ कि जब कोही कोही नाबालिग केटीहरू मर्थे, धेरै मान्छेले सेक्स गरेपछि मर्थ्यो भने उसको मासु बनाएर मान्छेले खान्थे।
वाइल्ड डिनर
र धारणा के थियो भने यङ केटीको मासु खायो भने कामुकता बढ्छ, उसको रगत लियो भने कामुकता बढ्छ। यो त्यसमा एप्स्टिन फाइलमा हेर्दा त को थियो जो अहिले दुनियाँ चलाइरहेको छ? त हामी कस्तो दुनियाँमा बस्छौँ? एप्स्टिनका चेलाहरूको दुनियाँमा बस्छौँ। यो दुनियाँमा युद्ध सिवा के हुन्छ? 5-4 वर्षदेखि अकारण रुस र युक्रेनमा युद्ध भइरहेछ। इरान र यसमा पनि कति दिन भयो? एक महिनाभन्दा बढी भइसक्यो है।
बढी भइसक्यो स्वामीजी। हजुर।
नो फर नो रिजन यो युद्ध, अहिलेको युद्धको उद्देश्य कसैलाई सोध्यो भने के को लागि गरे भने कसैलाई के भन्नै रहँदैन किन युद्ध भयो। त्यो एप्स्टिनको फाइलबाट मान्छेको ध्यान चाहिँ हटाउनलाई भइरहेछ। किनभने इरानले त मानिसकेको थियो कि म एटम बम बनाउँदिनँ, शान्ति वार्ता भइरहेको थियो, म एटमिक एनर्जीको शान्तिपूर्वक उपयोग गर्छु, म एटम बम बनाउँदिनँ। यही जो अमेरिकाले चाहेको थियो त्यो मान्नलाई तयार थियो, आज पनि तयार छ त्यो। तैपनि युद्ध भइरहेछ, मान्छे मरिरहेका छ। युद्ध मात्रै भइरहेको छैन, बिलियन्स अफ डलर, ट्रिलियन्स खर्च भइसक्यो होइन। र हरेक दिन रुस र युक्रेनको वारमा एभरेजमा 1000 मान्छे डेली मर्छ। 4 वर्षदेखि युद्ध भइरहेछ, कति मान्छे मरे जोड त? 1000 मान्छे एभ्री इयर एभरेजमा मरिरहेका छ, रसियन पनि युक्रेनियन पनि होइन। त्यो आर्मी नपुगेर रसियनहरूले नेपालीलाई पनि आर्मीमा लगेको सुनेकै थियो। नर्थ कोरियाबाट आइरहेका छ, कहाँ विदेशीहरूले तानिराखेका जाऊ पैसाको लोभमा मान्छे, नेपालीहरू पनि धेरै गए, धेरै गए होइन।
नेपाली गएर मरिरहेको छ।
त अब यो युद्ध जुन भइरहेछ जसमा 1000 मान्छे प्रत्येक दिन मरिरहेका छ, 30,000 मान्छे इन एभरेज एभ्री मन्थ भने 12 तिया 36, 3,60,000 एभ्री इयर। 4 वर्षमा कति मऱ्यो? 15 लाख मान्छे मरिसक्यो है, 10-12 लाख मान्छे, 12 लाख मान्छे मरिसक्यो। What they have achieved? भएका घर भत्किए, भएका पुल टुट्यो होइन। युक्रेनमा जहाँ हामी युक्रेनमा मैले धेरै शिविर गरेको छु, बहुत चिसो हुन्छ। अहिले मार्चसम्म त्यहाँ -30, 20 यस्तो टेम्परेचर थियो होइन मार्चसम्म। मैले त्यहाँ क्याम्पहरू गर्दाखेरि बिना एसीको त्यहाँ बस्नै सकिँदैन। त्यहाँ बत्ती छैन सहरहरूमा। हेऱ्यो भने मान्छे त्यो -20 डिग्रीमा इमेजिन गर्दा बिना हिटिङको मान्छे कसरी बस्छ? त्यति मात्रै होइन, बिल्डिङ हाई राइज बिल्डिङहरू छ, हेऱ्यो भने रुनु मन लाग्छ है। 12 तल्ला घर छ, बत्ती छैन। धेरै सहरमा युक्रेनको अहिले बत्ती छैन because of war. Power हाउसमै bomb खसालिदिएको छ। 12 तल्लामा बुढाहरू कसरी भडाङ चढेर पुग्छन्, कसरी ओर्लिन्छ? मोबाइलको चार्ज अर्का घरमा गएर जहाँ बत्ती छ त्यहाँ मोबाइल चार्ज गरेर या ब्याट्री चार्ज गरेर त्यसको लाइटमा हेरेँ मैले, 12 तल्ला मान्छेहरू बुढाहरू चढिरहेका छ। हेर्दाखेरि रुन मन लाग्छ। कस्तो कहाँ यो, किन हाम्रो एउटा युनाइटेड नेसन बनाए या यसैको आज युनाइटेड नेसनले रोक्नु पर्ने नि। कोही दुनियाँको देशले युद्ध रोक्नलाई कुनैलाई चिन्ता छैन, सबैलाई हतियार दिन छ। अमेरिकाले पनि हतियार दिन्छ, चाइनाले पनि दिन्छ, रुसले पनि दिन्छ, लड अरू लड होइन। कोही गएर भन्दैन कि लडाइँ बन्द गर। कस्तो दुनियाँमा हामी बाँच्छौँ?
भनेपछि आध्यात्मिक नभएसम्म यो वार चाहिँ विश्वमा चलिरहन्छ नि स्वामीजी?
यो आध्यात्मिक त मान्छे हुन त बहुत ठुलो सपना हो है। एउटा समझदार मात्रै भइदियो भए, युनाइटेड नेसन मात्रै सबल भइदियो भए, युनाइटेड नेसनसँग हाम्रो गुरुले जुन भन्नुहुन्थ्यो कि आर्मी जुन हो नि, अब नेसनल आर्मी हुनु हुँदैन, नेसनल पुलिससम्म ठिक छ शान्ति सुरक्षाको लागि, आर्मी किन चाहियो होइन? सबै देशको सिमानाको जिम्मेवारी युनाइटेड नेसनलाई दिनुपर्छ। युनाइटेड नेसनको आर्मी होस्, पिस किपिङ फोर्स, जसले कि एक देशको दोस्रो देशको सिमानाको रक्षा गरोस्। आर्मी युनाइटेड नेसनसँग त केही पावरै छैन नि, त्यस कारणले चुपचाप ऊ बोलेर पनि कोही सुन्दैन। युनाइटेड नेसन यसलाई बनाएको थियो कि आज यस्तोको दिनमा उसले शान्ति ल्याउँछ जब दुई देशमा युद्ध हुन्छ। युनाइटेड नेसन बोलेको कसैले सुन्दै सुन्दैन, किनभने उसमा पावरै छैन। त्यसै बडो ठुलो दृष्टिकोण छ, आर्मी युनाइटेड नेसनसँग हुनुपर्छ, नेसनलसँग पुलिस मात्रै हुनुहुन्छ, शान्ति सुरक्षाको लागि पुलिस हुनुपर्छ। त मिलिट्री चाहिँ युनाइटेड, अहिले लार्जेस्ट इन्डस्ट्री कस्तो मर्नुपर्ने गरिब दुनियाँ भइरहेछ, largest industry is weapon industry, war industry, सबभन्दा ठुलो इन्डस्ट्री। सेकेन्ड इन्डस्ट्री के भने त्यसपछि चुरोट र रक्सीको industry, tobacco and alcohol is second industry. Third industry के भने फार्मास्युटिकल, औषधि, यत्रो रोगहरू फैलिएको छ, दबाई होइन, थर्ड इन्डस्ट्री। फोर्थ इन्डस्ट्री के भने मेकअपका सामान, लिपस्टिक, पाउडर, यो त फोर्थ इन्डस्ट्री। अब म बुझ, यो दुनियाँमा खानापिनाको कसैले चिन्ता छैन। अफ्रिकाका धेरै देशमा मान्छे एक छाक खाएर बसिरहेका छन्, प्रत्येक दिन भोकले मान्छे मरिरहेका छन् संसारमा। इभन न्युयोर्कमा पनि मैले देखेँ फुटपाथमा मान्छे बसिरहेका छन्, मागेर खान्छ। अमेरिकामा पनि फुटपाथमा सुत्नेहरू यहाँ नलाग्छ हामीलाई अमेरिका, मैले अमेरिकाको हरेक सहरमा फुटपाथमा मान्छे सुतिरहेका छन् जाडोमा गरिबीमा। उनीहरूलाई घर एउटा दिन पाए हुन्थ्यो। अहिले अमेरिकाले यत्रो खर्च इरानमा गइरहेको छ, आफ्नै अमेरिकनहरू फुटपाथमा भिख मागेर बसिरहेको देखाएको छु। उनीहरूलाई घर दिऊ न, उनीहरूलाई खाना दिऊ न, राम्रो लुगा दिऊ न, ध्यानै छैन, ध्यानै छैन, कोही सुन्दै सुन्दैन। So we live in a mad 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 world where reason does not prevails भन्ने मान्छेको अहङ्कार, अमेरिकन अहङ्कार, रसियन अहङ्कार, चाइनिज अहङ्कार, इरानियन अहङ्कार, यसमा दुनियाँ नष्ट भइरहेछ, इजरायली अहङ्कार।
भनेपछि मानिसहरू स्पिरिचुअल र भौतिक कुरालाई सँगसँगै लगेन भने एक दिन त्यो ब्लास्ट।
दुनियाँ त विज्ञानले दुनियाँलाई त स्वर्ग बनाइदिएको छ। दुनियाँमा वार बन्द गरिदियो भने अब बताएँ नि तिमीलाई, लार्जेस्ट इन्डस्ट्री जो छ त्यो वारफेयरको छ, ट्रिलियन्स अफ डलर, बिलियन होइन, ट्रिलियन्स अफ डलर प्रत्येक वर्ष खर्च भइरहेको छ त्यसमा। त्यति पैसाले हरेक अफ्रिकाका, एसियाका हरेक नाङ्गो भोको व्यक्तिले वस्त्र राम्रो लगाउन सक्छ, राम्रो खान सक्छ। ट्रिलियन्स अफ डलर खर्च भइरहेछ। अहिले जुन प्रत्येक दिन जुन खर्च भइरहेछ इरान र इराकको खर्चमा, एक दिनको खर्चमा नेपाल बन्छ, त्यत्रो पैसा। तर नेपाल बनाउनु कसैलाई चिन्ता छैन। त्यहाँ हामीले 3टा प्लेन खसाले, उसले 5वटा यही यसैमा छ। आज हामीले, उसले त 3टा मात्रै खसाल्यो, हामीले 5टा खसाले, उसले 3टा ड्रोन हान्यो, हामीले 7वटा ड्रोन हान्यो। यसकै लडाइँ। कस्तो मूर्ख संसार, एकदम बेहोस दुनियाँ छ। यसमा होस ल्याउनु बहुत गाह्रो छ। यसको लागि अध्यात्म, समझदार व्यक्तिहरू, यङ मान्छेहरू आउनुपर्छ। यो बुढाहरू बदमास छ।
स्वामीजी, अब फेरि नेपालतिरै फर्क्यौँ। अब नेपाललाई चाहिँ सुरक्षित बनाइराख्न, कालान्तरसम्म सुरक्षित बनाइराख्न, यसरी कुनै देशको वारमा नपर्नको लागि चाहिँ हजुरले के सुझाव दिनुहुन्छ?
होइन, अहिले जस्तो अहिले जुन यो 100 बुँदे प्रोग्राम छ, कस्तो राम्रो छ। अहिले युवाहरू आएका छन्, त्यो कति राम्रो छ होइन। अहिले जुन कुराहरू सुनिराखेका छौँ, जति फास्ट डिसिजनहरू भइरहेछ, 2-3 दिनमा बिचौलियाहरू कति समातिए,
एकदम।
जो कि 30 वर्षमा समातिया थिएन, 3 दिनमा समातिए। काम मान्छेले काम गर्न चाह्यो भने 3 दिनमा काम हुन्छ। यो बडो सुन्दर सङ्केत छ। यो सङ्केतले राम्रो दिन लाओस् भन्ने आशा छ। आपसमा फेरि अहङ्कारलाई बढ्नमा टाइम लाग्दैन होइन, जुट्नलाई टाइम लाग्छ, फुट्नलाई टाइमै लाग्दैन। त्यस कारणले म के भनिराखेको छु भने the right डिसिजनहरू गर्ने व्यक्तिहरू आपसमा नफुटौँ, आपसमा जुटेर बसौँ र यो स्पिरिट जुन छ, यो स्पिरिटमा काम भयो भने नेपाल 10 वर्षमा एउटा गरिबीको उसबाट निस्केर एउटा विकसित राष्ट्रको दाँजोमा आउन सक्छ।
स्वामीजी, अब आज मात्र एउटा डिसिजन भएको छ, हप्तामा 2 दिन विद्यार्थीहरूलाई बिदा दिने, 2 दिन बिदा दिने भनेर सरकारी बिदा। अब यसमा चाहिँ अहिले चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि यताउताको कारण देखाइरहेछ। यो चाहिँ हुनु ठिक छ कि अथवा एक दिन ठिक छ स्वामीजी?
नै, दुनियाँभरमा 2 दिन बिदा हुन्छ।
ए।
All over the world Saturday Sunday बिदा हुन्छ, होइन? तर 40 घन्टा मान्छेले काम गर्छ। विकमा 40 घन्टा काम, विकमा 40 घन्टा काम गरेर 2 दिन बिदा दिनु नेसनल रिसोर्सेसको सेभिङ हो। पेट्रोल यति महँगो छ, पेट्रोल मात्रै होइन, ट्राफिक, गाडी, होइन, अफिसको खर्च। यदि काम त 40 घन्टा गर्छ मान्छेले, 5-6 दिनै काम गराए पनि 40 घन्टा अनेस्टली मान्छेले काम गरिदियो भने 2 दिन बिदा दिनु ठिक छ। 2 दिन व्यक्तिले सिप विकास गर्छ, सोसल वर्क गर्छ, होइन, उसले आफ्नो व्यक्तित्व विकासको लागि पढ्छ, केही गर्छ। त्यो 5 डेज विक गर्न सके त राम्रो हो। तर यहाँ त चलन के थियो भने 10 बजे अफिसमा आएपछि जुत्ता सुत्ता खोलेर पहिला चिया मगाउने अनि अखबार पढ्ने। फेरि फ्रीमा अखबार हामीले देखाएको छौँ, पत्रिकाहरू फ्रीमा आउँछ, आफ्नो पैसाले किन्नु पर्दैन। अनि 12 बजी पत्रिका पढ्ने। अनि त्यसपछि कोही आयो भने ए के भोलि आउनुहोस् न, के को यो स्टाइलमा काम गऱ्यो भने त सातै दिन काम गरे पनि केही पनि हुँदैन, होइन? काम गर्ने स्टाइल राम्रो गरे, जो अहिले भइरहेछ यो स्टाइलमा काम गऱ्यो भने 2 दिन बिदा दिनु ठिक छ, पर्यावरणको लागि पनि ठिक छ, मान्छेको स्वास्थ्यको लागि पनि ठिक छ, होइन? मान्छेले आफ्नो सिपको विकास गर्न सक्छ, हरेक दृष्टिकोणले ठिक छ। तर 40 आवर्स त काम गराउनु पर्यो। अहिले जुन 9देखि 5 भएको छ त्यो राम्रो हो, होइन? 9देखि 5 कति घन्टा हो? 8 घन्टा भयो।
8 घन्टा हजुर।
8 घन्टा, 5 8 पञ्चे 40 घन्टा हुन्छ। 40 घन्टाभन्दा बढी काम गर्नु पर्दैन, किन अहिले त स्मार्ट एज हो नै, सबै इलेक्ट्रोनिक्स मिडियाबाट काम गऱ्यो भने धेरै काम हामीले पेपर वर्क गर्नै पर्दैन। राम्रोसँग काम गऱ्यो भने 2 दिन बिदा दिए हुन्छ। तर त्यो पुरानो बानी जुन छ, भोलि आउनु होला, यो भोलि हटाउनु पर्छ। जे काममा पनि भोलि, आज होइन भोलि, होइन, त्यो भोलि कहिले आउँदै आउँदैन, त्यो चाहिँ हटाउनुपर्छ। आजको काम वान डोर डिसिजनहरू त्यो पनि मैले अलिकति आएको पनि छ। कसैले कुनै निवेदन दिन्छ भने उसलाई उद्योगको लागि भने अहिले कस्तो छ भने पहिला उद्योग मन्त्रालयमा निवेदन दिनुहोस्, महिनौ त ती टेबलबाट सर्दै सर्दै पहिला त्यो पेपरलाई एक टेबलबाट अर्को टेबलमा पुऱ्याउनलाई यसमाथि चाहिँ हजार हजारको गड्डी राख्नुपर्छ, अनि अर्को टेबलमा पुग्छ, त्यहाँबाट अर्को टेबलबाट फेरि हजार सर्दै सर्दै
सही हो।
हरेक टेबलमा पनि दक्षिणा दक्षिणा राख्दै राख्दै सर्थ्यो, बिना दक्षिणाको त कागज सर्दै सर्दैन, कुनै निवेदन जागतै थन्किन्छ। अब अहिले स्मार्ट सिस्टम भयो भने वान डोर सिस्टम हुनुपर्छ, मान्छेको डिसिजन एक दिनमा आउनुपर्छ। म त अर्को कुरा भनिराखेको छु, त्यो यसमा छैन एजेन्डामा, कि त्यो पनि मेरो 5-7 वटा पोइन्ट छ जो एजेन्डामा छुट्याएको छ। न्याय यत्रो डिले हुन्छ, होइन? Justice delayed is justice denied. तिमीले समयमा ज्ञान न्याय पाएन भने अन्याय हुन्छ त्योप्रति।
एकदम सही।
त्यो कहीँ पनि यसमा छैन। म के भन्दैछु भने कुनै पनि केस, कस्तैसुकै केस हो, उसको लागि एउटा टाइम गरिदिनुपर्छ, यति दिनभित्र फैसला हुनैपर्छ। सामान्य मुद्दा मामला छ भने त्यसको चाहिँ 100 दिनभित्र फैसला न्यायालयले गर्नुपर्छ। अलिक कम्प्लिकेटेड छ भने 200 दिन राखिदियो, त्यो जजहरूलाई पनि तोक्नुपर्छ, होइन? अहिले कस्तो छ भने बाउले जग्गाको मुद्दा हालेको, छोरा बाउ मरेर गइसके, आर्यघाट पुगिसके, छोरा चाहिँ लाल पूर्जा लिएर दौडिरहेको छ, ए के भयो, ए तारिक तपाईँको अर्को महिनामा छ कि छैन, होइन? न्यायमा अन्याय भइरहेछ। 100 दिनभित्र मान्छेले न्याय पाउनुपर्छ, होइन? र कम्प्लिकेटेड केस छ भने 200 राखौँ, अनलिमिटेड छ।
सबै ठाउँमा तिमीलाई लिमिट दिने, न्यायमा किन अनलिमिटेड टाइम दिने? जजको सङ्ख्या बढाउनुपर्छ, के गर्नुपर्छ होइन? खटाउ। पहिला कस्तो थियो, राजा कहाँ आएर दुई पार्टीले भन्थे होइन, राजाले न्याय गरिदिन्थ्यो, एकछिनमै न्याय हुन्थ्यो। अहिले हामीले सिस्टम यस्तो गर्नुपर्छ कि 100 दिनभित्र तिमीलाई कुनै मार्का परेको छ भने तिमीलाई 12 वर्ष कुर्नु नपरोस् तारिख लिएर, तारिख लिएर फेरि तारिख आज आउँछ, अर्को दिन तारिख 3 महिनापछिको आउँछ, 3 महिनापछि तिमी आयो भने फेरि के हुन्छ, आज धेरै मिसिल आयो, अब तपाईँको अर्को दिन सुनवाई हुन्छ, अन्तै हुँदैन होइन। न्यायमा डिले भएर अन्याय भइरहेछ। यो कुरा मेरो कुरा सबै ठाउँमा पुगोस्। 100 दिनभित्र सामान्य केसको फैसला 100 दिनभित्र, अलिक कम्प्लिकेटेड छ भने 200 भित्र डेटै तोकिदिनुपर्छ। तिनीहरूले जज बनाउनु पर्यो कि के गर्नु पर्यो त्यो गर्नुपर्छ।
स्वामीजी, हप्तामा 2 दिन घर बस्ने विद्यार्थीहरूलाई चाहिँ हजुरको के सुझाव छ स्वामीजी?
ओहो, त्यो त यति यति काम छ, यति काम छ होइन। 2 दिनमा यति नलेज छ अहिले इन्टरनेटमा होइन, त्यो मोबाइलमा यति नलेज छ सिप विकासको लागि। म्युजिक जसको अलिक कलाकार छ उसलाई म्युजिक सिक्नु पर्यो, कला सिक्नु पर्यो, बागवानी सिक्नु पर्यो, गार्डन बनाउनु पर्यो है, ट्राभल गर्नु पर्यो। सुन्दर देश हो। कतिजना नेपालमा नेपालीहरू नि कतिजना रारा लेख देखेकै छैन, कति सुन्दर छ। ट्राभल गर्नु पर्यो होइन। बिदाको त सदुपयोग हुनसक्छ, बिदाको सदुपयोग गर्नुपर्छ, सिकाउनुपर्छ। म 5 डेज विकको पक्षमा छु, तर 40 आवर घोटेर काम गर्नु पर्यो, रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। अनि पत्रिका पढ्ने दिन गयो, कान्तिपुर आयो। अब म हेर्थेँ अफिसमा हपडा हपडा 10 बजेसम्म हाजिरी गरेँ, हाजिरी गरेपछि ड्युटी सिद्धियो, अनि कोठामा आएँ, जुत्ता सुत्ता फर्केँ, ए चिया ल्याऊ, पत्रिका 2 घन्टा पत्रिका पढेँ। किन आउनुभयो अहिले, भोलि आउनुहोस्। यो संस्कृतिको अन्त हुनुपर्छ।
स्वामीजी, विद्यार्थीलाई होमवर्क दिन्छ नि हामीले अहिले, होमवर्क दिनुपर्छ कि अथवा विद्यार्थीलाई फेरि घर गएर नै फ्रिली क्रिएटिभ काम गरोस् भन्ने?
नै एडुकेसन सिस्टम त धेरै सुधार गर्नुपर्छ। यो एडुकेसन सिस्टम जुन छ नि, यो अङ्ग्रेजहरूले इन्डियामा ल्याएको, इन्डियालाई गुलाम बनाउनलाई म्याकभेलीले ल्याएको। इन्डियालाई यदि गुलाम बनाउनु छ भने उसको आफ्नो एडुकेसन सिस्टम क्विनलाई भनेको थियो म्याकभेलीले कि इन्डियालाई यदि रुल गर्नु छ, इस्ट इन्डिया कम्पनी आयो नि उसले, त्यो गर्नु छ भने फर्स्ट हबको उनीहरूको गुरुकुल जो शिक्षा पद्धति छ त्यसलाई तोड्नुपर्छ र हामीले यिनीहरूलाई गुलाम बनाउनु छ भने यस्तो घोटाइवाला एडुकेसन ल्याउनुपर्छ कि 30 वर्षसम्म मान्छे कलेजमै होस्, अनि कलेजबाट निस्किसकेपछि चस्मा लाएर यसो झुकिरहेका होस्, अनि क्लर्कको लागि उसले चाहिँ निवेदन दिन्छ, क्लर्क पनि पाऊँ भनेर। यो क्लर्क बनाउने सिस्टम थियो यो म्याकभेलीले ल्याएको, यो लेखै छ, उसले क्विनले लेखेरै ल्याएको छ, त्यो मसँग त्यसको डकुमेन्ट छ, देखाएको कि इन्डियालाई गुलाम बनाउनु छ भने उसको एडुकेसन सिस्टम हामीले ध्वस्त पार्नुपर्छ र हामीले यस्तो एडुकेसन सिस्टम बनाउनुपर्छ जसबाट हामी गुलाम बनाउन सकौँ। म्याकभेलीले इङ्ल्यान्डमा ल्यायो, इन्डियामा ल्यायो, इन्डियाबाट हामीले कपी गरे, हामी त सबै कपी गर्ने हो। एडुकेसनमा व्यापक परिवर्तन, स्मार्ट, म भन्छु स्मार्ट एडुकेसन सिस्टम 20 वर्षमा पढाइ समाप्त हुनुपर्छ, 20 वर्षपछि मान्छे कमाउनुपर्छ मान्छेले।
स्वामीजी, यही 20 वर्षको कुरा आउँदाखेरि मलाई अर्को कुरा जोड्न मन लाग्यो। हजुरले 20 वर्षमा विवाहलाई अलिक घटाउनु पर्यो होइन, सेक्स उमेर घट्दैछ, विवाहलाई पनि घटाउनु पर्यो, पढ्दाखेरि उमेर 30 वर्ष हुन्छ, 35 वर्षमा बिहे गर्ने, अब सेक्समा परिपक्व 13-14 वर्षबाट
35 वर्षमा 35 वर्षमा बिहे गर्ने। अनि अहिले आइरहेछ नि कि मान्छेहरू इम्पोर्टेन्ट भइसक्यो, बच्चै जन्माउन सक्दैन भन्ने रिपोर्ट विदेशमा धेरै आइरहेछ। यति मात्रै होइन, सेक्समा इन्ट्रेस्ट सिद्धिसक्यो, किनभने 14 वर्षदेखि पोर्नोग्राफी देखिरहेछ। पोर्नोग्राफी मान्छेले कति देख्छ थाहा छ? 70% टाइम जुन हो इन्टरनेटमा मान्छेको पोर्नोग्राफीमा एभरेज 70% टाइम जान्छ। 14 वर्षदेखि हेर्न सुरु गर्छ, 44 वर्ष, 84 वर्षसम्म हेरिराखेको हुन्छ। किनभने सेक्सलाई हामीले फेस भ्यालुमा एक्सेप्ट गरेको छैन। फेस भ्यालुमा एक्सेप्ट गरे अब एप्स्टिन जस्तो फाइलै बनाउनु पर्दैन। फेस भ्यालुमा सेक्सलाई एक्सेप्ट गरे किन प्रेसिडेन्टहरू गएर चाहिँ टिनेजर केटीहरूसँग 9 वर्षको केटीसम्म सेक्स गरेको छ त्यहाँ।
यो चाहिँ माइन्डले किन काम गर्छ?
सानो मान्छेहरू होइन, प्रिन्सहरू,
एकदम स्वामीजी।
प्रेसिडेन्टहरू, प्राइम मिनिस्टरहरू, त्यही फाइललाई दबाउनलाई त अहिले इरानको यत्रो मान्छे मरिरहेको छ।
धनाढ्य।
अर्को यो युद्धको कुनै औचित्य छैन। यसको औचित्य यही छ कि यो एप्स्टिनको फाइलबाट मान्छेको ध्यान हटोस्।
हटोस्, त्यही हो स्वामीजी। सोसल मिडियाबाट नै अहिले छिटो त्यो एप्स्टाइनको विषय लेखेर डिलिट गरिदिन्छ।
मान्छेले बिर्स्यो नि, नत्र त्यो कुरा यत्रो उठिरहेको थियो। अहिले त खालि यसले यति हान्यो, यसले यति मऱ्यो, यसमा यति मऱ्यो, यही कुरा आइरहेको छ न्युजमा। त एप्स्टिन हटिसक्यो, त्यो बेला त यही मान्छेको एटेन्सन हटाउनलाई यो युद्ध भएको छ। यो युद्धको कुनै गन्तव्यै छैन। के अब आज अमेरिकामा मान्छेले सोचिराखेको छ कि यो वारपछि हामीले गेन के गर्ने, what is our objective? के इरानमा हामी शासन गर्ने, के गर्ने, इरानलाई अमेरिकामा मिलाउने होइन। एटम त उसले मानिसकेको थियो, एटम बम बनाउँदिनँ भनेर त साइन गर्न तयारै थियो। यो वारको जुन कुनै औचित्य छैन, होइन? अधिकांश वार मान्छेका बेकुफीले हुन्छ।
स्वामीजी, त्यो सानो कलिला बालिकालाई सेक्स गर्ने भनेर ह्युमन माइन्डमा त्यस्तो खालको विचारहरू चाहिँ के कारणले आउँछ स्वामीजी? के भएर यस्तो?
होइन, सेक्स त एउटा नेचुरल चिज हो, यसलाई फेस भ्यालुमा एक्सेप्ट गर्नुपर्छ। जब सप्रेसन हुन्छ नि, त्यसको अनहेल्दी सेक्स हुन्छ। अहिले जो सेक्स भइरहेछ, healthy sex is a wonderful thing, unhealthy sex भयो गिल्ट। एक त सेक्सलाई हरेक धर्मले के सिकाएको छ भने कि सेक्स पाप हो, सबै धर्मले सिकाएका छन् र त्यही धर्मका गुरुहरू सेक्स काण्डमा जेलमा छन्।
जेलमा। हो स्वामीजी, हो।
अमेरिकामा क्रिस्चियन पाद्रीहरू चाइल्ड एब्युजमा कति जेलमा छ, कति केस छ, हजारौँ केस छ।
हजारौँ केस छ।
क्रिस्चियन पाद्रीहरूले बच्चाहरूसँग, केटाहरूसँग सेक्स गरेकोमा उनीहरूले नै सिकाउँछन् सेलिबेसी, आफू के गर्छ त्यो थाहा छ, होइन?
गराउँछ।
त्यस कारणले यसमा ओशोको बहुत ठुलो then छ। अरू गुरुहरू बोल्न डराउनुहुन्छ, ओशोले खुलेर बोल्नुभयो, गाली पनि खानुभयो, हामीहरू पनि खुलेर बोल्छौँ, गाली खान्छौँ। सेक्सलाई फेस भ्यालुमा हेल्दी सेक्स डेभलप गर्नुपर्छ, होइन? हेल्दी सेक्स भयो भने मनुष्यको अहिले सामाजिक र आर्थिक र जति समस्याहरू छ त्यसमा एउटा मेन कारण के छ भने अनहेल्दी सेक्सको। इन्डियाबाट 200 फ्लाइट एभ्री डे ब्याङ्कक जान्छ, थाइल्यान्ड एभ्री डे, कहीँ जाँदैन, कुनै कन्ट्रीमा जाँदैन।
थाइल्यान्ड।
200 त डाइरेक्ट फ्लाइट छ, इन्डाइरेक्ट फ्लाइट फेरि कति?
इन्डियामा सेक्स सप्रेस छ, उहाँ गएपछि खुल्न पाए थाइल्यान्डमा।
सेक्स त सबै ठाउँमा सप्रेस छ, हेल्दी सेक्स कहीँ पनि छैन। ओशो कम्युनिटी बाहेक कहीँ पनि सेक्सलाई फेसबुकमा मान्छेले एक्सेप्ट गरेकै छैन। कुनै धर्मले गरेको छैन, हरेक धर्ममा वञ्चित छ यो। हरेक धर्मले यसको विरोध गरिरहेको छ, हरेक पाद्रीले, हरेक पण्डितले, हरेक शङ्कराचार्यले, कसले यसको पक्षमा को बोल्छ? कोही बोल्दैन, लुकेर सबै गर्छ।
सायद यो विवाहको उमेरलाई चाहिँ हजुरले भनिराख्नु भएको थियो, यो विवाहको उमेर घटाउनुपर्छ भनेर, कतिसम्म गर्दा ठिक हुन्छ स्वामी?
नै विवाहको उमेर होइन, मैले के भने पहिला जुन थियो कि सेक्सुअल म्याच्युरिटी हुन साथ हाम्रो हजुरबुवाहरूको टाइममा थियो कि लेडी केटीलाई मेन्सुरेसन हुन साथ बिहा गरिदिन्थ्यो, मासिक धर्म हुन साथै अब बिहा गरिदिनु पर्यो। केटाहरू सेक्सुअली म्याच्योर 14 वर्षमा हुन्थ्यो, 14 वर्षमा बिहा हुन्थ्यो, होइन? त सेक्सुअल प्रब्लम थिएन एक प्रकारको, जब भोक लाग्यो त्यही बेला खाना पाइरहन्थ्यो, होइन? सेक्सुअल यत्रो प्रोभर्सन थिएन। अब अहिले के भयो, म्याच्योरिटी एज तल झर्दै गयो। इन्टरनेटले, यो तिम्रो पोर्नोग्राफीले जो 15 वर्षमा हुन्थ्यो सेक्सुअल म्याच्योरिटी, त्यो अहिले 10-12 वर्षमै हुन थाल्यो। लेडी बच्चीहरूमा पनि, नानीहरूमा पनि मेन्सुरेसन एज घट्दैछ। पहिले 14-15 वर्षमा हुन्थ्यो, 12-10 वर्षमा, 10 वर्षको केटी प्रेग्नेन्ट भएको धेरै केसहरू छ, प्रेग्नेन्ट हुन्छ। सो सेक्सुअल म्याच्योरिटीको एज घट्दै गइरहेछ।
र म्यारेजको एज बढ्दै गइरहेछ, धेरै बढ्दै गइरहेछ। त्यस कारणले म दुईवटा विकल्प भन्छु। एउटा त के विकल्प भन्छु भने 20 वर्षमा एडुकेसन पनि समाप्त हुनुपर्छ र मान्छेलाई बिहा गर्ने सुविधा पनि हुनुपर्छ, ऊ प्रोफेसनमा जाओस्, marriage should be happen at 20 years, होइन? या अहिलेको यो भन्दाखेरि अहिलेको इकोनोमीले दिँदैन, यो कस्तो पुराना कुरा गर्नुभयो भन्ने मान्छेले भन्छ भने नयाँ बन्नुहोस्, then give sexual freedom before marriage, sex accept गर्नुहोस्, त्यसपछि 40 वर्षमा बिहा गर्नुहोस् न, के फरक पर्छ? के फरक पर्छ? So accept either before marriage also sex accept गर्नुहोस्, अर्ली म्यारेज गर्न जरुरी छैन। 35 वर्षमा किन, 45 वर्ष विदेशमा त गइरहेछ, अमेरिकामा, इङ्ल्यान्डमा, अहिले युरोपमा 40 वर्षभन्दा अगाडि कोही बिहा गर्दैन, किनभने सेक्स त उसको 13 वर्षदेखि सुरु भइसकेको हुन्छ, कुनै हतार छैन। 35 वर्ष सक्दा सक्दा त सेक्सुअल डिजायरै समाप्त हुन्छ। अहिले यो रोग आइरहेछ, त्यो रोग आइरहेछ कि 35-40 वर्ष भएपछि सेक्सुअल डिजायरै हुँदैन, फर्टिलिटी हुँदैन।
खानपान, केमिकल,
यो सब आर्टिफिसियल, एभ्रिथिङ is artificial. त्यहाँ म त्यो दुइटा भन्छु, म्यारेज एज तल सार्न गाह्रो छ भने सेक्सुअल फ्रिडम दिनुहोस्, बिफोर म्यारेज रिलेसनसिपलाई एक्सेप्ट गरिदिनुहोस्।
स्वामीजी, हजुर कुनै बेलाको एसियाको टप इन्जिनियर पनि हो, आध्यात्मिक गुरु मात्र होइन, हजुर इन्जिनियर पनि हो। अब भौतिक मन्त्रालयमा चाहिँ हजुरको के सुझाव छ, देशलाई चाहिँ कसरी, कुन रफ्तारमा, कुन तरिकाले अगाडि बढ्यो भने देश विकासमा सहयोग हुन्छ?
होइन, हेर, यसमा यही भन्छु, इन्डियालाई एउटा गडकरीले, म उसको बडा रेस्पेक्ट गर्छु गडकरीको, इन्डियाको इन्फ्रास्ट्रक्चर यस्तो राम्रो बनायो उसले। अहिले इन्डियाको रोड, पहिला रोडहरू यस्तो खराब थियो, अहिले रोडहरू हेर त, तिमीले हेर, कहीँबाट पनि बोर्डर क्रस गर्न साथै रोडहरू कस्तो छ, एयरपोर्ट कस्तो भयो। अहिले बिहारमा मात्रै 4वटा नयाँ एयरपोर्ट बन्दैछ, राम्रो एयरपोर्ट बन्दैछ, रक्सौलमा इन्टरनेसनल एयरपोर्ट बन्दैछ। होइन, इन्फ्रास्ट्रक्चरमा जो गडकरीले जुन काम गर्यो होइन, त्यो म उसको प्रति बहुत रेस्पेक्ट छ। त्यस्तै एउटा गडकरी नेपालमा चाहिन्छ। उसले टाइम बाउन्ड काम गरायो होइन, यस्तो प्र्याक्टिकल मान्छे छ, इन्जिनियरहरू राखेर उसले के भन्यो, ठेकदारलाई राखेर, म त्यो भनेको भने यो प्रोजेक्टको टाइम कति छ, 18 महिना छ होइन, 18 महिनामा तपाईँहरूले यसलाई 16 महिनामा पुरा गर्नुभयो भने सबैलाई म बोनस दिन्छु, र 18 महिनाबाट 20 महिना गयो भने सबैलाई म पेनाल्टी काट्छु होइन। यस्तो कडा छ त्यो कुरामा, यस्तो कडा छ आफ्नो टाइममा, र यस्तो भिजन भएको गडकरीले इन्डियाको भागै चम्काइदियो। इन्डियन एयरपोर्ट अहिले दिल्लीमा नयाँ जो एयरपोर्ट बनिरहेछ, वर्ल्डको बेस्ट एयरपोर्ट बनिरहेछ।
गजब छ।
रोडहरू जो 6 लेन रोडहरू बनाएको छ, टनेल रोड, अब चार धाममा रेलवे गइरहेको छ, चार धाममा असम्भव जस्तो लाग्थ्यो होइन। हामी एउटा मुक्तिनाथमा रोड हाम्रो जुन बनिरहेछ, 15-20 वर्षदेखि बनिरहेछ, त्यो रोडको म यो भन्छु, सडक विभागले एउटा काम गरिरहेछ, के गरिरहेछ भने हाम्रो सडक विभागले परिवार नियोजन फेल भयो, सडक विभागले त्यसमा हेल्प गरिरहेछ। हरेकचोटि कुनै दिन छैन गाडी नपल्टेको दिन देखाउ त मलाई, मान्छे नमरेको दिन देखाउ त मलाई।
आज पनि
आज हरेक दिन परिवार नियोजनको काम सडक विभागले गरिरहेछ।
जनसङ्ख्या घटाइरहेको छ।
रोड के भन्छ भने डोजर ल्याएर त्यो खालि ऊ खोलिदिन्छ नि, के भन्छ त्यसलाई, डोजर ल्यायो अनि जो जग्गा फाँटिदियो त्यो रोड बन्यो भनिदिन्छ। त्यसमा बस जान्छ, कहिले यता भाग्छ, कहिले उता जान्छ होइन। रोड नेपालका यस्ता, यो मुक्तिनाथ जस्तो इन्टरनेसनल टुरिस्ट ठाउँमा 20 वर्षदेखि रोड बनिरहेछ, अहिलेसम्म रोडको स्थिति हेर त। उहाँले बालेनजीले एउटा कुरा भन्नुभएको थियो नि, 2 वर्ष बन्ने रोड यहाँ 20 वर्षमा बन्दैन। त्यो चाहिँ उहाँले भन्नुभएको थियो, मलाई यति श्रद्धा लाग्यो। उहाँले के भन्नुभयो भने 20 वर्ष बन्ने रोड, 2 वर्षमा बन्ने रोड 20 वर्षमा बन्दैन, त्यो रोड चाहिँ 18 महिनामा बन्नुपर्छ।
2 वर्षमा।
जो 2 वर्षको टार्गेट छ त्यो भइदियो भने नेपाल त स्वर्ग भइहाल्यो नि, होइन? नेपालमा मलाई के लाग्यो एउटा थियो कि एउटा लि क्वान यु, मैले ती सिङ्गापुर देखेर आएपछि लि क्वान युप्रतिले उसलाई भगवानै माने मैले।
नेपालमा पशुपतिनाथ यति तपाईँ जन्माउनुहुन्छ, एउटा लि क्वान यु जन्माउनुहोस् नेपालमा भनेर म मेरो हरेक टकमा सिङ्गापुरबाट आएपछि म भन्थेँ, होइन, यो नेपालमा लि क्वान यु आउनु पऱ्यो।
धेरै पहिलादेखि बोलिरहनु भएको।
अहिले देख्दाखेरि लाग्छ सायद नेपालमा लि क्वान यु पशुपतिनाथले सुन्नु भएको छ, लि क्वान यु पनि आएछ, गडकरी पनि आएछ जस्तो लाग्छ।
वाह, खुसी लाग्यो स्वामीजी। वाह, गजब लाग्यो।
त्यही कारणले।